मैले आजको दिनमा चाहिँ अभिषेक किन गर्ने, अभिषेक किन गरिएको चाहिँ भन्ने कुराहरू चाहिँ, परमेश्वरले अभिषेक किन गर्नुभयो अनि किन परमेश्वरले अभिषेक चाहिँ इम्पोर्टेन्ट ठान्नुभयो र अभिषेकदेखि सुरु गर्नुभयो भन्ने कुराहरूमा म आज तपाईँहरूको माझमा केही मात्रामा बताउने छु। म धेरै लामो वचन बोल्ने योजनामा छुइनँ, किन भन्दाखेरि आज प्रभु भोज पनि भएकोले गर्दाखेरि अनि मैले त धेरै तयार पारेको थिएँ, तर मैले सम्झिँदै गर्दाखेरि छोट्याउँदै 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 अझै छोटो वचन बोल्ने योजना गरिरहेको छु। लगभग लगभग 10-15 मिनटमा सक्छु कि भन्ने विचार गरिरहेको छु, तर बोल्दै जाँदाखेरि परमेश्वरले कहाँसम्म पुर्याउनुहुन्छ। अनि आजको दिनमा चाहिँ मैले छोटो वचन बोल्ने विचार गरिरहेको छु। तपाईँहरूले कति बुझ्नुहुन्छ अनि कति म बुझाउन सक्छु। म आजको दिनमा प्रस्थान 28 अध्यायको 34 पदलाई म पढ्ने विचार गरिरहेको छु। प्रस्थान, अनि यो चाहिँ परमेश्वरले पहिलोचोटि अभिषेकको कुराहरू गरिएको, अनि यही कुराहरू चाहिँ हामीले प्रस्थानकै 29 अध्यायमा नै पाउँछौँ। प्रस्थान 28 को 34 पदमा म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। अब यही कुराहरू चाहिँ म 29 अध्यायमा पनि पढ्न चाहन्छु। 29को 4 र 5लाई पढौँ हामी। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु, ती पोसाकहरू लगाएर हारुनलाई चाहिँ लबेदा एपोदको अलखा एपोद र छातीपाता पहिर्याएर निपुणताका साथ बुनेको कमरपेटी त्यसमाथि पहिरिनु, त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैँले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु। हालेलुया। अब यो अभिषेक भनेको चाहिँ मैले बाइबलमा हेर्दै गर्दाखेरि अनि क्याटेगोराइज गरिएको रहेछ। भन्न खोजेको चाहिँ यसलाई अभिषेकको पनि एउटा क्याटेगोरी रहेछ। अभिषेक पुजारीको क्याटेगोरी, राजाको क्याटेगोरी अनि अरू अरू काम गर्नेको क्याटेगोरी, विभिन्न कुराको यानि कि आराधना गर्ने क्याटेगोरी। दाउदले चाहिँ आराधना गर्ने टिम चाहिँ नि 4000 जना चाहिँ छुट्याएका थिए। दाउदले प्रशंसा गर्ने व्यक्तिहरू, आराधना गर्ने, परमेश्वरको आराधना गर्ने व्यक्तिहरू चाहिँ 4000 जना। अनि विभिन्न क्याटेगोरी छुट्याइएको छ। अनि त्यो क्याटेगोरीमा चाहिँ जे गर्नु पर्थ्यो त्यो चाहिँ जे को लागि अभिषेक हुनुपर्थ्यो, जे को लागि अभिषेक भएको थियो, जे कामको लागि परमेश्वरले अभिषेक गर्नुभएको थियो, अनि त्यही काम मात्रै उसले गर्नु पर्थ्यो। परमेश्वरले हामीले हेर्दै गर्दाखेरि परमेश्वरले किन परमेश्वरले लेवीको कुललाई परमेश्वरले चुन्नुभयो, किन परमेश्वरले लेवीको कुललाई नै परमेश्वरले अभिषेक गर्नुभयो, अनि किन चाहिँ परमेश्वरले के अरे अरू कुललाई चाहिँ पहिला जेठा माइला मैले सोच्दै थिएँ। अनि अघि बिहान हाम्रो यो बारेमा पनि मैले एक दुईजनासँग, एकजना हाम्रोसँग डिस्कस गर्दै थिएँ बाइबल अध्ययनमा। अनि किन चाहिँ परमेश्वरले, मैले बाइबल पढ्दै गर्दाखेरि योसेफ त झन् कति इमान्दारी, लेवी भन्दा त कति धेरै इमान्दारी, किनभने उसलाई ढाँट्दै ढाँट्दैन थियो। अनि परमेश्वरको यति धेरै आराधना गर्ने व्यक्ति, आदर गर्ने व्यक्ति, परमेश्वरलाई आदर गर्ने व्यक्ति हामीले बाइबलमा पढ्न पाउँछौँ। तर परमेश्वरले किन योसेफलाई चुन्नु भएन र लेवीलाई चुन्नुभयो? अनि हामीले यो कुराहरू चाहिँ याद गर्नुपर्ने कुराहरू। अनि यो कुराहरू चाहिँ मैले याद गर्दै थिएँ। अनि परमेश्वरले, अनि अर्को ठाउँ हामी हेर्नेछौँ। अब एउटा यो भयो भने अब अर्को ठाउँ परमेश्वरले अभिषेक गर्नु लाउनु भएको एकजना व्यक्ति हुनुहुन्छ। पहिलो सामुएल 13:9 र 10 हेर्नु न हामी। पहिलो सामुएल 13:9 र 10 मैले धेरैचोटि भनेको कुराहरू म आज तपाईँहरूको माझमा त्यो पनि पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, अनि सामुएलले साउललाई हप्काएका भनेर लेखिएको छ यसको माथिको शीर्षक यानि कि टपिकमा चाहिँ। अनि 9 र 10 यसकारण उनले भने, होम बलि र मेल बलिहरू यहाँ म कहाँ ल्याऊ, यहाँ म कहाँ ल्याऊ? तब उनले नै होम बलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए तब सामुएल आइपुगे। अनि साउल तिनलाई भेट गर्नलाई गए। 11 पनि पढ्नेछौँ। सामुएलले भने, यो तपाईँले के गर्नुभएको? साउलले भने साउलले जवाब दिए र जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेर तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आइपुग्नु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। यो कुरा चाहिँ नि, यो यहाँनिर चाहिँ एउटा अभिषेक गरेको कुराहरू छ। यहाँ चाहिँ के कुराहरू, यो चाहिँ किन, यो चाहिँ पहिला अर्को यहाँ माथि अलिक अगाडि जान्छौँ भने हामीले पाउँछौँ, तर यो कुरा चाहिँ यहाँ किन लेखियो भन्दाखेरि चाहिँ परमेश्वरले यो थोरै म अलि अर्को त्यो 16:8 हेरौँ न हामी। अनि यहाँ अलिक तब यिशैले अबिनादाबलाई बोलाए र सामुएलको सामुन्ने हिँडाए, तर हिँड्न लगाए। तर सामुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब यिशैले सम्मालाई हाजिर गराए। तर सामुएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। यिशैले आफ्ना साथ जाना छोराहरूलाई सामुएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब सामुएलले सोधे, के यिनै सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो छ, कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, त्यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउन मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। अब यही कुरा चाहिँ हामीले 16:7 के पाउँछौँ भने नि, 16:7 तर परमप्रभुले सामुएललाई भन्नुभयो, पहिलो सामुएल 16:7, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नु न, मानिसले रूप हेरेर विचार गर्नुहुन्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। हालेलुया। यो चाहिँ यो हामीले 13:9 र 9 10 अनि 11सम्म हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ साउलले के गरेको? बलिदान गरेको। साउलले के गरेको? परमेश्वरलाई बलिदान चढाएको कुराहरू पायौँ। अनि तर किन अनि के अरे सामुएलसँग चाहिँ सावलसँग चाहिँ सामुएल रिसायो भन्दाखेरि चाहिँ नि, सावललाई पनि परमेश्वरले, हामी सबैलाई थाहा छ, परमेश्वरले नै सामुएललाई राजा अभिषेक गर भनेर अनि के अरे परमेश्वरले नै भन्नुभयो। तर किन परमेश्वरले सावलले गरेकोमा चाहिँ रिसाउनु भयो? किन चाहिँ परमेश्वरले सावलले गरेको बलिदान चाहिँ मन पराउनु भएन? किन परमेश्वरले त्याग्नु भयो? अनि किन परमेश्वरले अर्को दाउदको छोरा दाउदलाई, इसाईको छोरा दाउदलाई चुन्नुभयो भन्दाखेरि चाहिँ नि, अघि नै मैले भने आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो क्याटेगोरी छ। हामीले म के को लागि नियुक्त भएको छु, म मेरो स्थान के हो? अनि पुजारीको काम चाहिँ के थियो भने नि, बलिदान गर्नुपर्ने, परमेश्वरलाई बलिदान गर्नुपर्ने, आराधना गर्नुपर्ने कुराहरू थियो भने, अनि राजाको काम चाहिँ के थियो भने देशको रक्षा गर्ने, देशको रेखदेख गर्ने, अनि देशमा भएका हरेक कुराहरूमा चाहिँ देशमा कहाँ कहाँ के के हुँदैछ हो त्यो कुराहरू सम्हाल्नु पर्ने कुराहरू चाहिँ। तर के थियो भन्दाखेरि चाहिँ नि उसले चाहिँ आफ्नो सेनापतिहरू चाहिँ सामुएलले यो किनभने सामुएल चाहिँ आउँदा आउँदै ढिलो भएको कारणले गर्दा, आउँदाखेरि ढिलो गरेको कारणले गर्दा अब सामुएल नआउने रहेछ, किनभने परमेश्वरले मलाई पनि चुन्नु भएको, मलाई पनि अभिषेक गर्नुभएको, म पनि अभिषेक्तै जन हो, परमेश्वरले मलाई नै चुन्नु भएको सामुएलद्वारा भनेको कारणले गर्दाखेरि, त्यो उसकोमा अहमता आएको कारणले गर्दाखेरि चाहिँ नि परमेश्वरले एकैछिनमा त्याग्नुभयो। एउटै कारणले त्याग्नुभयो, एउटै कुरामा त्याग्नुभयो। के कारणले भन्दाखेरि चाहिँ उसले बलिदान नगर्नुपर्ने कुराहरू चाहिँ गरेको कारणले गर्दाखेरि, जुन कुरा चाहिँ परमेश्वरले मन पराउनु हुन्थेन। यहाँ के लेखिएको छ भने पहिलो सामुएल 16:7 परमेश्वरले चाहिँ नि मानिसले चाहिँ रूप हेरेर होइन अरे, हृदय हेरेर विचार गर्नुहुन्छ अरे। मानिसले चाहिँ राम्रो देख्यो भने नि, उदाहरणको लागि मेरो काम गरिदियो भने चाहिँ अनि राम्रो भइदियो भने चाहिँ त्यो जस्तो संसारको राम्रो, त्यो जस्तो मान्छे चाहिँ मेरो लागि केही हुँदैन। त्यसले चाहिँ त्यो चाहिँ मान्छे एकदम राम्रो विश्वासी चाहिँ त्यस्तो हुनुपर्ने, आम्मामा त्यसको प्रशंसा। तर एउटा कुरामा धोका दियोस् त, यानि कि मैले कतिचोटि यस्तो कुराहरू गरिरहेको छु। किनभने परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई वास्ता गर्नुहुन्छ जुन व्यक्तिले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा खोजेको हुन्छ। हालेलुया। जब हामीले परमेश्वरलाई चाहिँ नि जुन स्थान दिएको छौँ नि, हाम्रो स्थान के हो भन्ने कुराहरू चाहिँ जब हामीले याद गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। अगाडि नै जे हुनुपर्ने कुराहरू चाहिँ अगाडि हाम्रो जीवनमा दिनुहुन्छ। अभिषेक भनेको चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू, अभिषेक चाहिँ के हो अनि अभिषेकले चाहिँ के गर्छ, किन अभिषेक परमेश्वरले चुन्नुभयो? किनभने मलाई यस्तो लाग्छ, बाइबलमा लेखिएको छैन, तिमीहरू अब यहाँदेखि निस्किँदै गर्दा म फल्नालाई अभिषेक गर्छु, फल्नाको भनौँ याकुबका 12 जना छोराहरू मध्येमा मैले यो कुललाई चाहिँ अभिषेक गर्छु भनेर परमेश्वरले पहिला योजना बनाउनु भएको थिएन होला। अनि म तिमीहरूलाई बाटोमा जाँदा जाँदै 10 आज्ञा दिन्छु, तिमीहरूलाई व्यवस्था दिन्छु भनेर परमेश्वरले योजना बनाउनु भएको थिएन होला। तर परमेश्वरले त्यो हुँदै गर्दाखेरि चाहिँ अनि परमेश्वरले बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ व्यवस्था दिनुभयो, 10 आज्ञाको दिनुभयो। अनि परमेश्वरले जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले पुजारीहरू चुन्नुभयो। किन भन्दाखेरि चाहिँ नि पहिला चाहिँ परमेश्वरले किन राजा चुन्नु भएन, परमेश्वरले किन चाहिँ परमेश्वरले पहिला पुजारी चुन्नुभयो, हामीले त्यो कुरा याद गरौँ। किनभने चाहिँ बाइबलमा यस्तो ठाउँमा यस्तो कुरा लेखेको छ, ईश्वरको राज पहिला खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ। एउटा कुरा भनेको छैन। यो कुरा गर्दाखेरि झुटो लाग्छ होला फेरि कतिजनालाई चाहिँ, सबै थोक थपिने किन काम गएको भन्ने कुरा पनि लाग्छ होला। अनि किन सबै कुरा थपिने थियो, किन बुढाबुढी झगडा भएको भन्ने कुरा पनि लाग्छ होला। किन सबै कुरा थपिने थियो भने तेरो गाडी किन एक्सिडेन्ट भएको भन्ने कुरा पनि झुटो लाग्छ होला। तर नि के चाहिँ हो भने नि परमेश्वरले यो हुन दिनुहुन्छ। किन भन्दाखेरि हामीले यो कुरा चाहिँ किन हामीले महसुस गर्नु पर्यो नि त, राम्रो के हो नराम्रो के हो अनि म कस्तो हुनुपर्ने रहेछ भन्ने कुराहरू हामीले परमेश्वरले सिक्न दिनुहुन्छ नि त। सिक्न दिनुभएको हामीले जान्नु परेन, सबै कुरा राम्रै राम्रो भइदियो भने। उदाहरणको लागि हाम्रो नानीहरूलाई यहाँनिर अरू कुरा त के नभनौँ, यिनीहरूले भात खाइरहेछ तर धान कस्तो हुन्छ भनेर के अरे चामल त्यसको उयो चाहिँ कस्तो हुन्छ सोध्ने यिनीहरूलाई थाहा छैन। थाहा छ त यिनीहरूलाई? थाहा छैन नि। धान पहिला चामल केबाट हुन्छ भने धानबाट भन्दा पनि जान्दैन होला, धानै कस्तो हुन्छ थाहा नै छैन, होइन? तर हामीले कतिजनाले त देखेको छौँ नि धान कस्तो हुन्छ। यहाँ जतिवटा चिज पाइन्छ नि त्यसको बोट हामीलाई थाहा छ, अनि यो चाहिँ यसरी फल्छ। मलाई पहिला पहिला चाहिँ मैले सानोमा चाहिँ यो अलैँची चाहिँ मलाई टुप्पीमा फल्छ होला जस्तो लाग्थ्यो, तर फेदमा फल्दो रहेछ माटो मुनि, होइन? मलाई थाहा थिएन। अनि अलैँची कहाँ फल्छ भन्दाखेरि त खोज्दा खोज्दा माथि माथि खोज्दाखेरि कहाँ पाउँछ? अलैँची बगानमा गयो, अलैँची खोज्दा खोज्दा गऱ्यो टुप्पीमा भेटिँदैन, भरे फेदमा हुँदो रहेछ मुनि माटो मुनि, अनि कहाँ हुन्छ त, होइन? त्यो चाहिँ किन भन्दा हामीले त्यो थाहा पाउन जे कुरा हामी गर्दैछौँ त्यो थाहा पाउनको लागि हो। अनि परमेश्वरले पनि अभिषेक चाहिँ क्याटेगोरी किन गर्नुभयो भन्दाखेरि आफ्नो आफ्नो वेमा आफ्नो आफ्नो, अनि परमेश्वरले के चुन्नुभयो? पहिला कसलाई चुन्नुभयो भन्दाखेरि चाहिँ पुजारीलाई। अनि पुजारी पनि हारुनलाई नै चुन्नुभयो। हारुनलाई किन चुन्नुभयो भन्ने कुराहरू चाहिँ तपाईँहरूको माझ म आज भन्दिनँ, तर कुनै दिन भन्नुला, किनभने यो वचनलाई दोस्रो खण्ड पनि ल्याउनु पर्ने हुन्छ। मैले अस्ति नै भनिसकेको छु, मैले भेटीको लागि अब 3 वर्ष पछाडिभन्दा कति तपाईँले गर्नु हुँदैछ कि छैन, मैले गनिरहेको छु, 3 वर्ष पुग्न लागेको छ भेटीको लागि मैले वचन ल्याउँछु भनेर। हरेक कुराहरू त्यसलाई दोहोऱ्याउनु पर्दो रहेछ भन्ने कुराहरू मैले बुझिरहेको छु। किन भन्दाखेरि किन दोहोऱ्याउनु पर्छ भन्दाखेरि चाहिँ नि, किन दोहोऱ्याउनु पर्छ भन्दाखेरि मैले हिजो श्रीमतीलाई सोध्दै थिएँ। हिजो हामी कुमार दाजुकोदेखि घरमा आइपुग्दाखेरि के भन्छ 2:35 कि होइन 27 मिनट गएको थियौँ हामी के भन्छ कुमार दाजुहरूकोदेखि आउँदाखेरि। अनि आएर हामी निकै बेर गफ गऱ्यौँ। अनि तिमीलाई बाइबलको कतिवटा पद छ? मलाई त उत्पत्तिमा यतिवटा थाहा छ, अनि प्रस्थानमा यतिवटा, लेबीमा यतिवटा थाहा छ भन्दै मैले उसलाई उयो गर्दै थिएँ। किन चाहिँ त्यो मैले भन्दै थिएँ भने नि, हामी चाहिँ त्यो कुराहरू जब दोहोऱ्याउँदै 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 जान्छौँ भने चाहिँ हामीलाई त्यो कुराहरू थाहा हुन्छ। अनि यो कुराहरू चाहिँ दोहोऱ्याउनु पर्ने रहेछ भन्ने कुरा याद गरिरहेको छु मैले। अनि परमेश्वरले पनि हरेकचोटि तपाईँले उत्पत्तिदेखि पढ्दै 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 जानु भने एकचोटि गर्नु कुनै ठाउँमा भएको छैन, दुईचोटि गर्नुभएको छ, दुईचोटि दुईचोटि एउटै कुराहरू दुईचोटि गर्न लाउनु भएको छ, तीनचोटि पनि भएको छ कुनै ठाउँमा। हामीले प्रस्थानको पुस्तकमा पढ्दै जान्छौँ भने प्रस्थानको पुस्तकमा परमेश्वरले के अरे परमेश्वरले गन्तीको पुस्तकमा, ठ्याक्कै मलाई अहिले बिर्सेँ, गन्ती 6 अध्यायतिर हुनसक्छ, त्यहाँनिर परमेश्वरले मोसालाई इजरायलहरूको जनगणना गर भनेर गर्नु लाउनु भयो। फेरि त्यही गन्तीको पुस्तकमा अलिक तल आएर नि फेरि जनगणना गर्नु लाउनु भएको छ। त्यही कुरालाई किन गर्नु पर्थ्यो होला र? तर परमेश्वरले नि जे कुरा गर्नुहुन्छ दुईचोटि दुईचोटि शिलापाटी दिनुभयो, एकचोटि दिनुभयो, त्यो बिग्रेर फेरि अर्कोचोटि अर्को पनि दिनुभयो। एउटै कुरा दोहोऱ्याइराख्नु भएको छ, एउटै कुरा होइन। अनि हरेकचोटि परमेश्वरले दुईचोटि दुईचोटि गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ नि मानिसहरूको हृदयमा चाहिँ त्यो लागोस् भनेर, मानिसले चाहिँ त्यो बुझुन् भनेर, मानिसहरूको दिमागबाट त्यो नहटोस् भनेर चाहिँ परमेश्वरले त्यो काम गर्दै हुनुहुन्थ्यो।
Amen, amen.
हालेलुया।
Hallelujah.
तर हामी चाहिँ कतिचोटि हामी यो किन चाहिँ मैले आज यो कुरा मैले गर्नु मन लागिरहेको छ भन्दा, आराधनासँग परमेश्वरले चाहिँ एउटै मात्रै दिनलाई तोक्नु भएको, खास गरी यो दिनलाई मात्रै तोक्नु भएको। परमेश्वरले 7 दिनसम्म 6 दिनसम्म तिमीहरू काम गर, तर 7 दिनलाई चाहिँ तिमीहरू पवित्र मान है भनेर भन्नुभएको। तर किन चर्चेसहरूले चाहिँ, मण्डलीहरूले चाहिँ अनि प्रार्थना सङ्गति, त्यहाँदेखि घरेलु सङ्गति, जवान सङ्गति किन बनाएको भन्दाखेरि चाहिँ नि परमेश्वरलाई चाहिँ नि नबिर्स्युन्, परमेश्वरलाई चाहिँ खोजिराखुन्, परमेश्वरको उपस्थितिदेखि नहटुन् भनेर चाहिँ हामी परमेश्वरकै उपस्थितिमा रहिराखौँ भनेर चाहिँ बनाएको। तर हामी कतिचोटि चाहिँ आराधना सङ्गतिलाई मात्रै याद गरिरहेको हुन्छौँ, अरू सङ्गति त भाडमै जाएगा भन्छ नि हिन्दीमा, हो त्यस्तै भइरहेछ। हालेलुया। अनि परमेश्वरले साउललाई अनि यहाँनिर अलिक तल पनि हामी पढौँ ल। हामीले अहिले कतिसम्म पढ्यौँ? 13को कतिसम्म पढ्यौँ थाहा छ? पहिलो सामुएल 13को कतिदेखि कतिसम्म पढ्यौँ थाहा छ कसैलाई? यहाँ पढ्नेछु म, 11सम्म पढेको थियौँ। अब अनि मैले यही विचार गरेँ, पलिस्ती 10सम्म रहेछ। अनि साउलले बलिदान चढाइ मात्र 1100 पढिसकेको, तर 1100 पढिसकेका रहेछौँ। साउलले जवाब दिए, अनि मैले विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो, परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालना गर्नु भएन। हालेलुया। यदि तपाईँले पालना गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउने हुने थियो। हालेलुया। यहाँ सुन्नुहोस् है, यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ नि, यहाँ 13मा चाहिँ अझै इम्पोर्टेन्ट कुराहरू के लेखेको छ भने, परमेश्वरले चाहिँ नि दाउदलाई चाहिँ मेरो हृदयले चाहेको अनि तेरो दियो चाहिँ म कहिले निप्न दिने छुइनँ भन्नुभयो। तेरो दियो चाहिँ नि कहिले निप्ने दिने छुइनँ भन्नुभयो। अनि परमेश्वरले दाउदकै घरानालाई येशू ख्रीष्टलाई के भनिन्छ हामीले थाहा छ, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर चाहिँ हामी मत्तीको सुरुकै टपिकमा पढ्न पाइन्छ। दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनेर पढ्न पाइन्छ। अनि येशूलाई चाहिँ दाउदको पुत्र भनेर, अनि परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ दाउदको घराना भएकोले गर्दाखेरि चाहिँ नि अनि उहाँको दियो चाहिँ, अनि उहाँ चाहिँ संसारको मात्रै होइन, संसारको उद्धार र मुक्तिदाता हुनुहुन्छ। अनि उहाँलाई चाहिँ एकमात्र परमेश्वरको पुत्र भनेर पनि हामी चिन्छौँ, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मैले एउटा आज एउटा भजनलाई हामी एउटा यो भजनको पछाडिपट्टि लेखेको छ अनि यसमा पनि लेखेको छ, मलाई त्यो गाउनु ठुलो मन छ। अनि परमेश्वरले चाहिँ त्यसरी के अरे जुन कुराको चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको छ त्यही कुरा गर्न मात्रै उहाँले मन पराउनुहुन्छ। अनि पुजारीलाई चाहिँ परमेश्वरले किन चुन्नुभयो? अनि परमेश्वरले पुजारीकै पदमा रहनको लागि अरू फेरि अब यहाँनिर राजाले गरेको बलिदान गर्नु नहुने त्यो राजाले गर्यो, तर अब त्यही कुरा चाहिँ शासन गर्ने कुराहरू चाहिँ तपाईँलाई मैले पद टिपिनँ, तर यही सामुएलकै पुस्तकमा पाइन्छ, तर ठ्याक्कै अहिले पद मैले नटिपेको म त्यसलाई अलिकति भन्ने मात्रै छु। एक दिन पलिस्तीहरू चाहिँ डम्मै आए, भेला भए, अनि सामुएलको वरिपरि भेला भएको थिए। तर सामुएलको नोकरले हेर्दाखेरि त ऊ त डरले थुर्रुर्रु कामै थियो। अनि सामुएल जब सामुएललाई अनि सामुएललाई नोकरले भन्यो, अनि सामुएलले त्यतिखेर के भन्छ, हे प्रभु यसको आँखा खोलिदिनुहोस् भन्दाखेरि चाहिँ नि, अनि सामुएलको जब त्यो गेहजीको आँखा खोलिन्छ नि, नोकरको आँखा खोलिन्छ नि, त्यतिखेर त तिनीहरूभन्दा अझै धेरै चाहिँ स्वर्गदूतहरू तिनीहरूभन्दा धेरै भएको थियो। ऊ त ढुक्क भएर बसिरहेको थियो। अनि जब सामुएलले तिनीहरूको आँखा बन्द गरिदियो नि, अनि आँखा बन्द गरेर चाहिँ ए तिमीहरूले खोजेको मान्छे यहाँ छैन, यहाँ छ भनेर चाहिँ अनि राजा भएकोमा पुर्याइदिएको छ। उसले गर्नुपर्ने काम त्यहीँ गर्थ्यो नि। सामुएलले किन त्यो के अरे त्यही पलिस्तीहरूलाई मारेन भन्दाखेरि चाहिँ नि सामुएलको काम चाहिँ त्यो थिएन, सामुएलले गर्नु नहुने काम थियो। त्यही भएर चाहिँ सामुएलले चाहिँ कहाँ लगिदियो भन्दाखेरि चाहिँ राजा भएकोमा लगिदियो। अनि राजाले चाहिँ तिनीहरूलाई कैदी बनाएको कुराहरू हामी पाउँछौँ। हालेलुया। अब आउनुहोस्, हामी अलि एउटै मात्रै पुस्तकलाई हेर्नेछौँ, अन्तिम पुस्तक। मैले अलिकति लामो बोल्दै गएको छु होला। मर्कुस 6:12 र 13लाई मात्रै हेरौँ ल। मर्कुस 6:12 अनि 13लाई यो ठुलो स्वरले रूपेनले पढिदेऊ त।
तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे।
हालेलुया।
हालेलुया।
यो चाहिँ के को घटना हो भने नि, जब आफ्नो चेलाहरू 12जना चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले प्रचार गर्न पठाउनु भयो, अनि तिमीहरूले आफ्नो साथमा खानेकुरा नबोक, एउटा के भन्छ दौरा नबोक, तिमीहरूले पैसा नबोक, सिर्फ के मात्रै बोक, लट्ठी मात्रै बोक भनेर चाहिँ यहाँ गर्नुभयो। अनि अधिकार सहित उहाँहरूलाई पठाउनु भयो। उहाँ जब चेलाहरूलाई पठाउनु तिनीहरूले के भनेको छ भन्दाखेरि चाहिँ बिरामीहरूमाथि बिरामीहरूलाई तेलले अभिषेक गरेर तिनीहरूलाई निको पारे, बिमारीहरू निको पारे भनेको छ। हालेलुया। जब हामी चाहिँ जे कामको लागि परमेश्वरले खटाउनु भएको छ त्यही काम हामी गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो काम देख्नुहुन्छ अनि हाम्रो काम चाहिँ संसारले देखाउनुहुन्छ। हालेलुया। तर हामी चाहिँ परमेश्वरले एउटा काम गर्नु देखाउनु भएको छ अनि अर्को काम गर्ने गयो भने योना जस्तै माछाको पेटमा पुग्न सक्छौँ हामी। हालेलुया। अनि त्यो भएकोले गर्दा हामी कहाँ हिँडेको मान्छे कहाँ गयौँ भने चाहिँ नि लास्टमा अनि योनाको के भन्छ माछाको पेटमा प्रभु मलाई बचाउनुहोस्, म अब तपाईँ केही काम गर्छु भन्नुदेखि विकल्पहरू केही रहँदैन। लास्टमा गएर पछुताउनु पर्ने हुन्छ। म तपाईँहरूलाई यति नै भन्न गएँ।